घर अगाडि यसरी पानी जमिरहँदाखेरि यसो कटाउनु पर्दैन, यहाँको स्थानीयको दायित्व होइन?
अब दायित्व त हो नि। अब भने जस्तो अब चाहिँ ग्रावेल राम्रो नभइदिएपछि अब तपाईँ आफै हेर्नुहोस् न, यहाँ माटो देखिएकै छ।
अनि यो ग्रावेल माटोको पनि ग्रावेल हुन्छ र?
खै अब चाहिँ हाम्रोमा पाइने चाहिँ यही नै हो भन्ने चाहिँ गर्नुको कुरा ठेकदारले होइन।
भनेपछि माटो पायो भने माटै लगाइदिने ग्राभेलमा, त्यो ग्राभेलको खानीमा नजाने, त्यही भन्थ्यो ठेकदारले।
हजुर हजुर, नजाने।
ठेकदारले त्यसो भनिदिएको।
त्यही भन्यो, ठेकदारले नै त्यसो भन्नुभयो।
मैले पटक पटक यहाँको ठेकदारसँग कुराकानी पनि गरेँ। यो बाटोको गुणस्तर पुगेको छैन, तपाईँहरूले फेरि पनि पेलाउने कि के गर्ने भन्दा हामी फेरि पेल्छौँ भन्ने कुरा भयो। स्थानीय सरकार पनि आएर अनुगमन चाहिँ गर्नुभयो, तर उहाँहरूको एउटा भनाइ के आयो भने आगामी साल यो बाटोलाई हामी पिच गर्छौँ, यो बाटो यत्तिकै छोड्यौँ भन्दा राज्यको पैसा त बारम्बार यसमै दुरुपयोग भयो। अब यसलाई यहीचोटि चाहिँ अलि राम्रो तरिकाले हेरिदिएको भए यहाँका जनता अलिकति लाभान्वित पनि हुने थिए। अब यो घर अगाडि यो पानी तपाईँले देख्न पनि सक्नुहुन्छ, यो पानी यस्तो भइरहँदाखेरि कम्तीमा हाम्रो स्थानीय सरकार भनेर त स्थानीय जनप्रतिनिधिले हेर्नुपर्ने दायित्व हो नि त। यदि उहाँहरूले हेर्न सक्नुहुन्न भने स्थानीय जनता समक्ष तपाईँहरूले हेर्नुहोस् है भनेर सुम्पिनु भने त हामी पनि यसमा सशक्त भएर लागिन्थ्यो। अब अहिले जनसमाधान भनिन्छ, जनसमाधान के हो त? राज्यको पैसाले मात्रै अहिले तपाईँ हामीले जनसमाधानको रूपमा लगाएर मात्रै त हुँदैन नि त। राज्यको पैसा कतिसम्म यो सडकलाई आजसम्म खर्च भएको छ त, भइसकेको छ।
यो त दुईचोटि ऊ भइसक्यो नि, ग्रावेल भइसक्यो।
योभन्दा अगाडि 74 पछाडि एकचोटि भइसक्यो ग्राभल, र फेरि अहिले 79को इलेक्सन पश्चात फेरि पनि यहाँ ग्राभल भइदियो। सरकारले के गर्नुपर्छ जस्तो लाग्छ भने उहाँहरूले बसेर एउटा मुढा ढुङ्गामा बसेर गफ लगाएर हार हो गरेर मात्र हुँदैन। कम्तीमा यहाँ आइसके पछाडि ठेकदार कम्पनीसँग उहाँहरूले समन्वय गराएर उहाँसँग कसरी हुन्छ के हुन्छ, यदि उहाँहरूले भनेको टेर्नु भएन भने यहाँका प्रत्यक्ष जनताहरूलाई शुद्ध राखेर ठेकदारसँग प्रत्यक्ष सरोकार गरिदिनु भयो भने अनि सहज हुन्छ। र आगामी दिनमा कामै हुन्छ भने यसको मेटेरियल्स के हो त? यसलाई अब ल्याब परीक्षण होला नि त। ल्याब परीक्षण गर्ने बेलामा यसको मापदण्ड पुगेको छ छैन, क्वान्टिटी पुगेको छ छैन, त्यो विषयलाई पनि स्थानीय सरकार जनप्रतिनिधि भए अब जस्तो यहाँ त हुनुहुन्छ नि त वडा सदस्यहरू, उहाँहरूको काम कर्तव्य अधिकार के हो र ठिक छ गाउँपालिका अध्यक्षले मात्र नभ्याउनु होला, तर जितेका वडा सदस्यहरूले पनि कम्तीमा हेरिदिनु भयो भने त अलिक सहज हुन्छ। पालिकामा पनि हामी ध्यानकर्षण गराएका छौँ, तर पालिका समक्ष केही व्यक्तिहरूले मुद्दा पनि हाल्यो भन्नुहुन्छ। हामीले मुद्दा हालेको होइन, ध्यान कम्तीमा सडक निर्माण होस्, खोलिएका ट्र्याकहरू सही सलामतमा काम बनिउन्, हामी कसैले मुद्दा हाल्ने पक्षको होइनौँ, तर बनिने सडकहरू चाहिँ राम्रो बनोस् भन्ने मात्रै धारणा हाम्रो।
साथीहरू सम्पूर्णलाई फेरि पुनः स्वागत छ। र अहिले चाहिँ म छत्तरजोरपाटी गाउँपालिकाको वार्ड नम्बर 6 यो चन्डीपुर्णे क्षेत्रमा आइपुगेको छु। र चन्डीपुर्णे क्षेत्रमा आज चाहिँ व्यापक श्रमदान, चन्डीपुर्णे चप्परी चोक क्षेत्रमा व्यापक श्रमदान अहिले बिहानै भइसकेको जानकारी आएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो चन्डीपुर्णे क्षेत्रमा यो सडक जुन हिलामे सडक फेरि हिलो भएको छ। यो भर्खरै मात्रै 15-20 दिन अगाडि मात्रै यहाँ यो क्षेत्रमा ग्रावेल गरिएको, तर ग्रावेल लगभग एक महिना पनि नटिकिकन यस्तो अवस्थामा छ। यो के भएर होला? यहाँको स्थानीय सरकारले यो विषयमा चासो लिनुपर्छ पर्दैन? यो कसरी यस्तो भयो? ग्रावेल त लगभग अन्य ठाउँहरूमा त धेरै वर्ष टिकेको हामीले देखेका छौँ, पाएका छौँ, तर यो क्षेत्रमा भने यसरी हिलाम्मे तपाईँहरू देख्न सक्नुहुन्छ। र अब यही तालले हो भने, यही गतिले हो भने अब एक हप्ताभित्र यहाँ गाडी वारपार हुनलाई पनि समस्या छ। एक हप्ता पछाडि यो ठाउँमा गाडी चाहिँ नि आवत जावत गर्नलाई एकदमै कठिन पक्कै पनि बन्छ, किनभने अहिले नै यति धेरै हिलो बाटो तपाईँ देख्न सक्नुहुन्छ है साथीहरू। यसरी यो जुन ठेकेदार कम्पनीहरूले अलिकति चित्तबुझ्दो काम नगरेको कारणले यो बाटो चाहिँ चन्डीपुर्णे चपरी चोक हुँदै जोरपाटीसम्म जोडिएको बाटो हो र त्यहाँसम्म कहाँसम्म यो ग्रावेल गरेको छ, तर सायद यसरी नै ग्रावेल गरेको छ भने यो ग्राभेलको कुनै अर्थ हुँदैन है साथीहरू। ल देख्न सक्नुहुन्छ यो एक महिना नबित्दै यस्तो अवस्थामा छ यो बाटो। अनि यो पानी के भएर यति साह्रो जम्ने?
खै यो पानी हो काकै, रोड चाहिँ बनाएको कि उँधोको उँधै उँभोको उँभै पानी जम्ने, बिचमा बिचमै पानी जम्ने बनाइदिएको छ।
अनि यो त भर्खरै मात्र ग्रावेल गरेको बाटो होइन र?
खै यो भर्खरै हो, धेर चाहिँ भएको छैन, 15-20 दिन भयो होला होइन
15-20 दिनमै यसरी घर अगाडि होइन यसरी यो माटो हिलो गाडिएको देख्दाखेरि कस्तो लाग्छ?
बाटोको हालत।
ल हेरौँ त।
मेमोरीमा सबै भर्नु भएको छ र आमामामा।
भनेपछि अब यसरी भल काट्ने
यो त भन्न काटे त यहाँनिर।
यही छत्तर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को स्थानीय नै भनौँ, लगभग यो चन्डीपुर्णे बजार क्षेत्र नजिकैको स्थानीय हाम्रो मुकुन्द सर, त्यसै गरी हाम्रो यहाँ भतिज छ होइन। अब यसरी घरै अगाडि यस्तो हिलामे बाटो भइसकेको छ। यो के भएर यसरी घर अगाडि यसरी पानी जमिरहँदाखेरि यसो कटाउनु पर्दैन? यहाँको स्थानीयको दायित्व होइन?
अब दायित्व त हो नि।
ए गर्दैन, यो यतिकै अब गर्दैन,
अब भने जस्तो अब चाहिँ ग्राभेल राम्रो नभइदिएपछि अब तपाईँ आफै हेर्नुहोस् न, यहाँ माटो देखिएकै छ।
यहाँ त ढुङ्गा नहालिकन माटो मात्रै हालेछ, माटो मात्रै हालेछ क्या।
अनि यो ग्रावेल माटोको पनि ग्रावेल हुन्छ र?
खै अब चाहिँ हाम्रोमा पाइने चाहिँ यही नै हो भन्ने चाहिँ गर्नुभएको कुरा ठेकदारले होइन।
भनेपछि माटो पायो भने माटै लगाइदिने ग्रावेलमा, त्यो ग्रावेलको खानीमा नजाने, त्यही भन्थ्यो ठेकदारले।
हजुर हजुर, नजाने
ठेकदारले त्यसो भनिदिएको।
त्यही भन्यो, ठेकदारले नै त्यसो भन्नुभयो।
यहाँ त ठेकदारले त त्यसो त।
ए
यो जुन यो खासमा यो जुन नाली छ नि, योभन्दा उचाइमा हुनुपर्ने हो।
नाली, नाली चाहिँ नालीको डिल अग्लो छ, बाटो मुनि छ होइन त, त्यो भएर पनि यो पानी जम्यो।
हजुर हजुर, बाटो चाहिँ मुनि छ।
त्यसै गरी अब यही ग्रावेलको विषयमा म हाम्रो मुकुन्द भाइलाई पनि सोध्न चाहेँ।
मैले पटक पटक यहाँको ठेकदारसँग कुराकानी पनि गरेँ, यो बाटोको गुणस्तर पुगेको छैन, तपाईँहरूले फेरि पनि पेलाउने कि के गर्ने भन्दा हामी फेरि पेल्छौँ भन्ने कुरा भयो। स्थानीय सरकार पनि आएर अनुगमन चाहिँ गर्नुभयो, तर उहाँहरूको एउटा भनाइ के आयो भने आगामी साल यो बाटोलाई हामी पिच गर्छौँ, यो बाटो यत्तिकै छोड्यौँ भन्दा राज्यको पैसा त बारम्बार यसमै दुरुपयोग भयो। अब यसलाई यहीचोटि चाहिँ अलि राम्रो तरिकाले हेरिदिएको भए यहाँका जनता अलिकति लाभान्वित पनि हुने थिए। अब यो घर अगाडि यो पानी तपाईँले देख्न पनि सक्नुहुन्छ, यो पानी यस्तो भइरहँदाखेरि कम्तीमा हाम्रो स्थानीय सरकार भनेर त स्थानीय जनप्रतिनिधिले हेर्नुपर्ने दायित्व हो नि त। यदि उहाँहरूले हेर्न सक्नुहुन्न भने स्थानीय जनता समक्ष तपाईँहरूले हेर्नुहोस् है भनेर सुम्पिनु भने त हामी पनि यसमा सशक्त भएर लागिन्थ्यो। अब अहिले जनसमाधान भनिन्छ, जनसमाधान के हो त? राज्यको पैसाले मात्रै अहिले तपाईँ हामीले जनसमाधानको रूपमा लगाएर मात्रै त हुँदैन नि त। राज्यको पैसा कतिसम्म यो सडकलाई आजसम्म खर्च भएको छ त, भइसकेको छ।
यो त दुईचोटि ऊ भइसक्यो नि, ग्रावेल भइसक्यो।
योभन्दा अगाडि 74 पछाडि एकचोटि भइसक्यो ग्राभल, र फेरि अहिले 79को इलेक्सन पश्चात फेरि पनि यहाँ ग्राभल भइदियो। त ग्राभल हुँदाखेरि ग्राभलको अवस्था यही हुँदैन। यो गरेको त तपाईँको 1.5 महिना मात्रै हुँदैछ नि त पेलेको। अब यो 1.5 महिना बिचमा यो सडक यस्तो हुन्छ भने अब हामीले विकास र समृद्धि के भनेको छ त? समृद्ध नेपाल सुखी नेपाली भनेको छ नि। यो अवधारणा, यो नारा कहाँ गयो त? यो नारामा मात्रै हामी जनता सीमित रहने हो कि स्थानीय सरकार, तपाईँ हामीले मतदान गरेका स्थानीय सरकारले यो बाटोलाई चाहिँ अलिकति एग्रेसिभ भएर हेर्ने हो त? यो कुरा चाहिँ उहाँले पनि ध्यान आकर्षण होस्। यदि भएन हामी यो बाटोमा प्रत्येकचोटि पालिकामा पनि हामी ध्यान आकर्षण गराएका छौँ, तर पालिका समक्ष केही व्यक्तिहरूले मुद्दा पनि हाल्यो भन्नुहुन्छ। हामीले मुद्दा हालेको होइन। ध्यान कम्तीमा सडक निर्माण होस्, खोलिएका ट्र्याकहरू सही सलामतमा काम बनिउन्। हामी कसैले मुद्दा हाल्ने पक्षको होइनौँ, तर बनिने सडकहरू चाहिँ राम्रो बनोस् भन्ने मात्रै धारणा हाम्रो।
भनेपछि यो अलिकति ठेकदार कम्पनीले ग्रावेल गरिदियो, तर स्थानीय सरकारले यसलाई
अलिकति अनुगमन नगरिएको र त्यो ठेकदारलाई त कम्तीमा उहाँहरूले नै पैसा विनियोजित गर्ने हो नि त।
अनुगमन हो।
आर्थिक मसान्तमा उहाँहरूले असार मसान्तको बित्तो समयमा उहाँहरूले बजेट विनियोजित गरिदिनु हो नि त। त्यो बेला कम्तीमा यो बाटो हेरेको त वर्ष दिन उहाँहरूको पनि त एउटा स्वामित्व होला नि त ठेकदारहरूलाई। त्यो बेलासम्म बजेट सम्पूर्ण दिनुभएको छ या त्यो बजेट राखेर फेरि पनि म हेर्छु भनेर उहाँले चाहिँ थमोटीमा राख्नुभएको रहेछ। यो हामीले चाहिँ अब उहाँहरूसँग बुझ्नुपर्ने अति आवश्यकता भएको छ।
हो। अब के आगामी दिनहरूमा पनि यहाँको स्थानीय सरकारले होइन कुनै पनि यस्तो योजनाहरू लिएर आयो भने कुन तरिकाले गरोस् जस्तो लाग्छ?
अब लिएर आउँदाखेरि कम्तीमा यहाँका प्रत्यक्ष यो त तपाईँको फेदीदेखि टुप्पीसम्मका मान्छे हिँड्ने हुन्, तर जुन ठाउँमा छ त्यो ठाउँका प्रत्यक्ष लाभान्वित जनताहरूलाई सँगै राखेर र अनुगमन गर्ने पाटोलाई छुट्टै बनाइदिएर र कोही व्यक्तिहरूलाई जिम्मेवारी दिएर त्यसलाई हेर्न पनि सक्छ नि त। किनभने यो बाटो राम्रो बन्यो भने त मुकुन्द ओझाको मात्र राम्रो बन्ने होइन, अरूको मात्र बन्ने होइन, सम्पूर्ण जनताहरूको राम्रो बनिने अवस्थालाई चाहिँ उहाँहरूले पनि अगाडि बढ्नुपर्छ कि भन्ने मेरो धारणा हो।
के छ भाइको चाहिँ स्थानीय सरकारलाई सुझाव सल्लाह अन्तमा?
स्थानीय सरकारले के गर्नुपर्छ जस्तो लाग्छ भने उहाँहरूले बसेर एउटा मुढा ढुङ्गामा बसेर गफ लगाएर हार हो गरेर मात्र हुँदैन। कम्तीमा यहाँ आइसके पछाडि ठेकदार कम्पनीसँग उहाँहरूले समन्वय गराएर उहाँहरूसँग कसरी हुन्छ के हुन्छ, यदि उहाँहरूले भनेको टेर्नु भएन भने यहाँका प्रत्यक्ष जनताहरूलाई शुद्ध राखेर ठेकदारसँग प्रत्यक्ष सरोकार गरिदिनु भयो भने अनि सहज हुन्छ र आगामी दिनमा कामै हुन्छ भने यसको मेटेरियल्स के हो त? यसले अब ल्याब परीक्षण होला नि त। ल्याब परीक्षण गर्ने बेलामा यसको मापदण्ड पुगेको छ छैन, क्वान्टिटी पुगेको छ छैन, त्यो विषयलाई पनि स्थानीय सरकार जनप्रतिनिधि भए अब जस्तो यहाँ त हुनुहुन्छ नि त वडा सदस्यहरू, उहाँहरूको काम कर्तव्य अधिकार के हो र ठिक छ गाउँपालिका अध्यक्षले मात्र नभ्याउनु होला, तर जितेका वडा सदस्यहरूले पनि कम्तीमा हेरिदिनु भयो भने त अलिक सहज हुन्छ। उहाँले यदि भ्याउनु भएन भने उहाँले तोकेका व्यक्तिहरूलाई पनि लगाइदिनुहोस्, त्यसमै हाम्रो खुसी हुन्छ फेरि।
ल, सल्लाह र सुझावको लागि मुकुन्द भाइलाई धन्यवाद।
हस्।